एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। अनि कस्तो हुनुहुन्छ तपाईँहरू? म चाहिँ ठिकै छु। अनि आज चाहिँ एकदम मजाले बाहिर देख्न सक्नुहुन्छ, घाम लागेको छ। अनि यो घाममा चाहिँ मलाई सिजनको लप्सीको अचार बनाउनु मन लाग्यो। लप्सीको आइटमहरू छ। हिजो चाहिँ उता दक्षिण कालीबाट अराउन्ड 3-4 केजी जति लप्सी लिएको छ हाम्रो। अनि ल, अहिले चाहिँ लप्सीको सिजन छ नि, हामी चाहिँ लप्सीको धुलो बनाएर राख्नु लागेको छौँ। हामीले चाहिँ यहाँ दुई भाँडा लप्सी उसिनिसकेको छौँ। सुरुमा चाहिँ यसलाई मजाले उसिन्ने, यसरी फुट्ने गरी। यहाँ अर्को भाँडा छ। अनि यसलाई चाहिँ अब हामी अलिक सेलाएपछि ग्लोभ्स लगाएर यसलाई मजाले म्यास गर्छौँ। अनि यसलाई चाहिँ लप्सीको धुलो बनाउनु कसरी सुकाउने म देखाउँछु भिडियोमा अहिले। खट्टा मिठा बनाउनुको लागि चाहिँ यसको चाहिँ खट्टा मिठा बनाएर म देखाउँछु। लप्सीलाई चाहिँ मैले यसरी बोक्रा चाहिँ यता राखेर यो चाहिँ पाउडर बनाउनु काम लाग्छ। अनि यसलाई चाहिँ मैले उकाएर यसरी राखेको छु। अब यसलाई चाहिँ खट्टा मिठा बनाउने हो अचार, खट्टी मिठी। कराई बसाएको छु यहाँ, तेल तातिसक्यो। अब चाहिँ यहाँ म मेथी लगाउँछु, अलिकति जिरा, सोफ चाहिँ मसँग थोरै छ, त्यसैले यो सोफ, अनि यो चाहिँ के अरे सुकमेल। अब चाहिँ यसमा बेसार पनि राख्छु। थोरै। अब चाहिँ नुन, अब चाहिँ खोर्सानीको पेस्ट, म त धेरै पिरो खाँदिनँ, त्यही भएर खोर्सानीको पेस्ट यति मात्र लगाएँ। अब चाहिँ मेन कुरा चिनी लाउनुपर्छ। चिनी चाहिँ तपाईँहरूलाई गुलियो जति मनपर्छ त्यसरी लगाउनु होला। अलिक ड्राई ड्राई हुन्छ चिनी लगाएपछि, एकछिन यो पग्लेपछि चाहिँ फेरि चटक्क हुन्छ। लप्सी चाहिँ अलरेडी पाकिसकेको हुनाले यसलाई चाहिँ धेरै बेर पकाउनु पनि पर्दैन। अब यो चाहिँ यतिको भएको छ। मेरो चाहिँ रातो देखेको छैन, किनभने मैले धुलो खोर्सानी लगाएको छुइनँ, म आफै खाने हो नि त। धुलो खोर्सानीले चाहिँ मेरो पेट पोल्छ, अनि त्यही भएर नलगाएको। अब चाहिँ यहाँ अघिको त्यो लप्सी उसिनेको झोल हुन्छ नि, त्यो झोल चाहिँ अलिकति मैले लगाइदिएँ। अनि यसलाई एकछिनसम्म यसरी चलाउने। यसरी यो चाहिँ रातो खोर्सानी लगाएर मजाले बनाएकोले चाहिँ रातो हुन्थ्यो, हेर्दै खाउँ खाउँ लाग्ने। तर यो चाहिँ मैले चाहिँ सेतो सेतो बनाएको छु, किनभने मलाई चाहिँ धुलो खोर्सानीले पेट पोल्छ नि त, त्यही भएर खोर्सानी पनि त्यति धेरै नलाएको, अनि यसले चाहिँ यस्तो भएको। ल फाइनली यो चाहिँ मेरो रेडी भयो। तर भिडियोमा भन्दा सेतो देखिएको छ, कलरले फरक पारेन मलाई, खाँदा मिठो भयो भयो। मेरो चाहिँ रेडी भइसकेको छ। अब चाहिँ यसलाई बयम गरेर मजाले राखेर खाने हो। अघिको अचारलाई चाहिँ मैले यहाँ यो बोतलमा हालेर यो जार, सानो जारमा राखेको छु, दुईवटा जारमा यस्तैमा। अनि यो चाहिँ मैले खाएर देखाउनु लागेको क्या। यसलाई चाहिँ खट्टी मिठी पनि भन्छौँ हामी, खट्टी मिठी। खट्टी मिठी चाहिँ जेको पनि हुन्छ, अनि लप्सीको चाहिँ अति मिठो लाग्छ क्या मलाई। मेरो खट्टी मिठी चाहिँ यस्तो भएको छ। किन यस्तो भएको छ भन्दाखेरि मैले चाहिँ रातो धुलो खोर्सानी नलाएकोले गर्दाखेरि यस्तो भएको छ, तर खाँदाखेरि चाहिँ मिठो छ।
दामी भएको छ। अब यो लप्सीलाई चाहिँ मैले यसरी मेस गर्दै दाना चाहिँ यसरी छुट्याउँदैछु। यसरी पुरै मुसेर यसको भित्रको दाना दाना चाहिँ यता राख्ने, सबै छुट्याएर अनि यसलाई चाहिँ पेस्ट मात्र बनाएर अनि यसलाई चाहिँ सुकाउनुपर्छ। प्लास्टिकमा अलिक साह्रो भयो राखेर अन्त यसलाई यसरी सुकाउने मजाले। मेरो लप्सी चाहिँ अब सुक्यो होला, सुक्नु मात्र होइन कक्रकै भएछ। अब चाहिँ यसलाई म उकाउँछु। धुलो पनि आएछ। यतापट्टि चाहिँ सुक्छ होइन, तलपट्टि चाहिँ गिलै हुन्छ है। आज उठाउनु चाहिँ के अरे उकाउनु अलिक ढिलो भयो, किनभने दिनभरि बिजी भएर चाहिँ मैले चाहिँ यसलाई टाइम दिन पाइनँ। उकिरहेको छ कि यसरी उकाउने हो। अब यो चाहिँ मैले यसरी उकाइसकेको छु। अब यसलाई चाहिँ फेरि भोलि एकछिन घाममा सुकाएर अनि राख्नुपर्छ, अनि त्यसलाई चाहिँ पिसेर धुलो पिठो बनाउनुपर्छ। सो यो चाहिँ मस्तसँग सुकिसकेको छ, उल्टाइ पल्टाइसकेँ, यस्तो भएको छ होइन, रोटी जस्तै। यसलाई चाहिँ यतिकै राख्दाखेरि पनि हुन्छ, अनि पिसेर राख्दाखेरि पनि हुन्छ, अथवा म चाहिँ अब यसलाई यतिकै राख्छु होला। अनि धुलो बनाउनु पऱ्यो भने चाहिँ यसलाई ग्राइन्डरमा टुक्रा टुक्रा पारेर ग्राइन्डरमा घरेर पिसिदिने, अन्त मजाले प्याक गरेर राख्ने है। मेरो चाहिँ लप्सीको पाउडर प्लस अचार चाहिँ मैले बनाएर देखाएँ, बनाएर खानु होला। सिजनको होइन, यो चाहिँ नेपालमा मात्र पाउने अरे क्या, लप्सी भने चाहिँ नेपालमा मात्र पाउने कुरा अरे, मैले सुनेको, कहाँसम्म सत्य हो त्यो चाहिँ थाहा भएन।